राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दर्शकवृन्द, आज हामी हाम्रो भविष्य अन्तरसंवादको यस श्रृङ्खलामा आइपुगेका छौँ। यो श्रृङ्खलामा आज मसँग हुनुहुन्छ मैथिल संस्कृतिका विज्ञ, विद्वत व्यक्तित्व, प्रज्ञा प्रतिष्ठान सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य, मैथिल भाषाका मैथिल संस्कृतिका अध्येता विज्ञ रमेश रंजन झा। उहाँसँग म तराईको दसैँ, मैथिल संस्कृतिमा दसैँ, तराईको नेपाल काठमाडौँसँगको सम्बन्ध र त्यसका विविध आयामहरूमा हामी आज अन्तरसंवाद गर्नेछौँ। स्वागत गरौँ रमेश रंजन झाज्यूलाई। सर, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ त धेरै व्यस्त हुनुहुन्छ सर।
के व्यस्त भनौँ।
अस्ति भर्खरै जनकपुर तल भारतको कुना कुनामा पनि
हजुर हजुर, हो।
कार्यक्रमहरू साहित्यिक
त्यहाँ साहित्य
सङ्गोष्ठीहरूमा।
र सिनेमा माथि एउटा सङ्गोष्ठी थियो, साहित्य र सिनेमाको अन्तर सम्बन्धबारे।
हजुर
अब त्यसमा पहिलो पटक भारत सरकारको आधिकारिक अर्गनाइजेसन पहिलो पटक हो यो पनि, साहित्य अकादमीले गरेको आयोजना हो।
हजुर हजुर, साहित्य अकादमीले।
साहित्य अकादमीले गरेको र त्यसमा चेयर गर्न मलाई त्यो कार्यक्रमको बोलाएको थियो।
हजुर हजुर,
त एउटा मलाई लाग्छ पहिलो पटक म त्यो कार्यक्रममा नेपालबाट रिप्रेजेन्ट गरिरहेको थिएँ र त्यो आमन्त्रणलाई म अस्वीकार गर्न सकिनँ। त्यो कार्यक्रम
राम्रो प्रभावकारी थियो कार्यक्रम।
एकदमै एकदमै राम्रो, एकदमै राम्रो एकदम।
रमेश सरले धेरै वर्ष मैथिल संस्कृति, विदेह राज्य या जनकपुर भनौँ न, होइन, त्यसको धेरै अध्ययन अनुसन्धान गर्नुभयो।
हजुर।
धेरैवटा साहित्यिक कृति, लगभग 15-16वटा साहित्यिक कृति पनि छन् यहाँका खातामा लेख्नु भएको छ। एउटा संक्षेपमा भन्दाखेरि यो मैथिल संस्कृति ओभरअल वैदिक संस्कृतिको एउटा पाटो हो कि या हिन्दू संस्कृतिको एउटा पाटो हो कि या मैथिल संस्कृतिले विदेह राज्यमा विकसित मैथिल संस्कृतिले हिन्दू संस्कृतिलाई या वैदिक संस्कृतिलाई, वैदिक सभ्यतालाई ज्ञान प्रदान गरेको के हो सर यो?
मलाई लाग्छ तपाईँले भन्नुभएको सबै कुराहरू हो है, यसमा कुनै कुरोलाई हटाएर हेर्न सकिँदैन है।
हो। हजुर हजुर
अब मुख्य रूपमा के छ भने मिथिलाको संस्कृतिको यो मलाई लाग्छ विदेह जुन राज्य स्थापना जनक वंशले गर्यो त्यसको निरन्तरता हो यो।
हजुर,
यसलाई मात्रै अतीतमा हामीले हेरेर हुँदैन, हामीले
आजको जनकपुर त्यो निरन्तरता हो।
निरन्तरता हो त्यो है, निरन्तरता हो।
हजुर
र जसरी 5000 वर्षको जुन इतिहास हो हाम्रो, त्यो इतिहासको निरन्तरतामा त्यो सभ्यतालाई हामी हेर्नुपर्छ, हामी कहाँसम्म आइपुगेका हौँ।
हजुर हजुर,
अब त्यसमा अब राज्य जति बेला राज्य नै बनेको थिएन त्यति बेलाको स्थिति हो, जति बेला मानव बस्ती थिएन त्यति बेलाको स्थिति हो, जति बेला ज्ञान विज्ञान थिएन त्यति बेलाको स्थिति हो, जति बेला म भन्छु कि संसारभरि नै यो सभ्यताको विकासको क्रममा जुन ज्ञानको प्रवाह हो त्यो नै विकसित नभएको अवस्थामा सबभन्दा पहिला हामीले यो विमर्शको परम्परा थाल्ने गर्यौँ, हामीले ज्ञान र विज्ञानको परम्परा थाल्ने गर्यौँ मिथिलामा।
मिथिलामा। हजुर
र त्यो चारवटा जुन पूर्वीय दर्शनको मुख्यत दर्शनहरू छ, छवटा, त्यसमा चारवटा दर्शन त्यही निर्माण भयो है।
हजुर,
चारवटा दर्शनहरू त्यो सांख्य, मीमांसा, त्यसपछि त्यो गौतम, कणाद, सबैले त्यही त्यो दर्शनहरू होइन, मिथिला मात्रै हो, त्यो त पूर्वी दर्शनको हो, पूर्वीय दर्शनको त्यो निर्माण भयो।
के त्यो मिथिला संस्कृतिकै पूर्वीय दर्शनको। हजुर,
त भन्नुको अर्थ के, न्याय, यो सबै दर्शन यही निर्माण भयो। त संसारमा यो दर्शनहरूको यो मानव जीवनको लागि आवश्यक छ भन्ने कुरो कल्पना पनि गरेको थिएन।
त्यो विदेह राज्य चाहिँ शिक्षा, चैतन्य र ज्ञान उत्प्रेरित गर्नका लागि चाहिँ बडा चाहिँ दानवीर या सहयोगी रहेछ।
सहयोगी मात्रै होइन, अब त्यहाँ त सबभन्दा दुइटै कुरो हुन्छ। अब त्यो राज्यको अब जनक वंश जुन हो, जनक वंशले महत्त्वपूर्ण संसारभरिकै जुन विद्वत त्यति बेला अब आर्यावर्त भनौँ वा संसार भनौँ, सायद हाम्रो संसारै छोटो थियो त्यति बेला, सानो थियो।
हजुर हजुर, हाम्रो संसारै सानो थियो। हजुर
त त्यो संसारभित्रका जति पनि विद्वत व्यक्ति, प्राज्ञिक व्यक्तित्वहरू थिए, त्यसलाई एउटा स्थल उहाँले उपलब्ध गराउनु भएको थियो, एउटा संरक्षकत्व उहाँले अभिभावकत्व प्रदान गर्नुभएको थियो र त्यो सबै व्यक्तिहरूको विद्वता त्यहाँ अझै पनि प्रखर रूपमा प्रकट होस् र त्यसलाई लिपिबद्ध गराउँ, त्यसलाई मानव जीवनको लागि एउटा महत्त्वपूर्ण त्यो विकास क्रममा त्यो महत्त्वपूर्ण पाटो बनोस्, यो सोच त्यति बेलाको निश्चित रूपमा विदेह सभ्यतामा विकसित भएको हामी पाउँछौँ।
हजुर,
तर अब हेर्नुहुन्छ भने यो उज्यालो पक्ष हो, तर अर्को के छ भने नि प्रत्येक उज्यालो पक्षमा अन्ध्यारो पाटो पनि हुन्छ। तपाईँ त्यो महान जनक वंशको अन्त कसरी भयो थाहा छ सरलाई?
छैन।
त्यसको अन्तिम राजा हो कराल, कराल जनक, कराल जनक, कराल जनक, जसले जसको हत्या भयो, जनताले हत्या गरिदियो।
जनक वंशको अन्तिम राजा जनक। हजुर, अच्छा,
उहाँलाई सत्ताच्युत मात्रै गरेन, त्यो राजालाई जनताले विद्रोह गरेर हत्या गरिदियो, किनकि एकजना त्यहाँको महिलालाई उनले बलात्कार गरेको थियो।
हत्या गरेर। अच्छा,
त्यस कारणले जनता विद्रोही भएर त्यहाँ विद्रोह गरेर त्यस्तो राजा हामीलाई चाहिँदैन भनेर हत्या गरिदियो,
त्यसबाट जनक वंशको राज्य टुट्यो।
टुट्यो। भन्नुको अर्थ के हो भने प्रत्येक महान पाटोहरूमा, प्रत्येक सकारात्मकताभित्र पनि नकारात्मकता हुन्छ र त्यहाँ त्यो नकारात्मकतालाई बुझ्न सक्ने, त्यो चैतन्य प्राप्त गर्न सक्ने जनता नै तपाईँको न्यायप्रिय जनता हुन्छ भन्ने कुरोको कतै न कतै यो एउटा आधार देखिन्छ।
हजुर, केही न केही मैले एकदम संक्षेपमा बुझ्नु पर्यो भने मिथिला, तपाईँ यो टिभीमा हामी बोलिरहेछौँ, धेरै दर्शकहरूलाई सायद श्रोताहरूलाई यो कुरा काम लाग्छ होला, यो ज्ञान।
हजुर।
मिथिलाभन्दा हामीले यसलाई एकदम संक्षेपमा व्याख्या गऱ्यौँ भने अर्थात् what is Mithila, Mithila के हो भन्न सकिन्छ रमेश सर?
अब मिथिला एउटा त समग्रतामा मैले भनिदिएँ, एउटा त सभ्यता हो, सभ्यताको निरन्तरता हो, एउटा प्राचीन र यो भूमि जुन छ अहिलेको आर्यावर्तीय भूमि जसलाई हामी भन्छौँ वा अहिले आएर साउथ एसिया भन्छौँ, त्यसमध्येको सबभन्दा प्राचीन सभ्यताको निरन्तरता हो मिथिला, जो आजको दिनमा हेर्नुभयो भने केही सौ वर्षको अन्तरालमा हेर्नुभयो भने त्यो केही सौ वर्षमा मिथिला नाउँको भूगोल छैन, स्टेट छैन, राज्य छैन मिथिला।
एउटा सभ्यता हो। हजुर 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 हजुर, आज मिथिला छ,
तर मिथिला छ। कहाँ छ मिथिला? त्यही हो, त्यो ज्ञानमा छ, त्यो चेतनामा छ, त्यो भाषामा छ, त्यो आर्टमा छ, त्यो कलामा हो, जीवन पद्धतिमा छ, जीवन शैलीमा छ, ज्ञान विज्ञानमा छ, एउटा चेतनामा छ र विचारमा छ।
चैतन्यमा छ, भाषामा पनि छ।
भाषामा त छ नै, भाषामा त छ नै। त्यही भएर मिथिला भूगोल नभए पनि मिथिला जीवित रहनुको कारण यही हो, यही ठाउँमा मिथिला छ।
यो मिथिलाको ऐतिहासिकता, विदेहको ऐतिहासिकता, मिथिलाको ऐतिहासिकता, मिथिला संस्कृतिको त्यसको चाहिँ एउटा चाहिँ बृहत रूप, यो सबै विचार गरेर आजको नेपालमा तपाईँले विचार गर्दाखेरि मिथिलालाई जानी जानी हामीले इग्नोर गऱ्यौँ कि मिथिला आफै इग्नोर हुँदै गयो रमेश सर?
अब यसमा त के हुन्छ भने नि धेरै अब यो फेरि तपाईँ होइन, फेरि तपाईँ यस्तो प्रश्न गर्नुभयो कि दुइटै कुरो छ।
राजनीतिले? हजुर
फेरि म पहिलाको कुरो दोहोऱ्याउँछु, यी दुइटै कुरो छ। यसमा मिथिला आफै पनि इग्नोर भएको, मिथिलालाई इग्नोर पनि गरिएको हो, यो दुइटै कुरो छ।
हजुर
मुख्य रूपमा के छ भने नि एउटा जति पनि समृद्ध र प्राचीन सभ्यता भने भयो भने पनि त्योसँग सत्ता रहेन भने त्यहाँबाट समस्याको सुरुवात, उसले अस्तित्व जोगाउन कठिन हुँदै जान्छ है।
हजुर, हो,
त्यहाँ सत्ताकै समस्या भयो।
ज्ञानलाई पनि सत्ता चाहिँदो रहेछ।
सत्ता ज्ञान त भनेको अब के छ भने नि तपाईँको ज्ञान परम्परालाई खारेज गरिदिन्छ सत्ताले, अस्तित्वलाई खारिज गरिदिन्छ सत्ताले, परिचय र पहिचानलाई खारिज गरिदिन्छ सत्ताले। के गर्नुहुन्छ तपाईँ? किनकि राज्य सत्ता त अन्ततः तपाईँको त्यही हो कि बन्दुकबाटै उत्पन्न हुन्छ,
हजुर,
राज्य सत्ताको अन्तिम निष्कर्ष त्यही हो कि तपाईसँग सैन्य शक्ति छैन भने तपाईसँग शासक होइन।
शासक होइन।
त्यो सबै नियन्त्रण त त्यहीँनिर छ अन्तत है।
हजुर,
त्यो कारणले गर्दाखेरि के भयो भने अब अन्तिम राज्य तपाईँ भन्नु बन्दुक भएन, त्यो कर्नाट वंशको गयासुद्दीन तुगलकको आक्रमण पश्चात त्यो सक्यो, मिथिला नाउँको चिज है सक्यो।
मिथिलासँग बन्दुक भएन।
इन्डियामा के भयो भने एउटा ठुलो सामन्तको रूपमा मिथिला रह्यो, जसले शासन सामन्तको रूपमा गर्यो, कहिले मुगलको प्रतिनिधि भएर, कहिले अङ्ग्रेजको प्रतिनिधि भएर त्यहाँ गयो इन्डियामा।
त्यो मिथिलाको भारतको कुन भूभागमा अहिले भन्दा?
मिथिलाको जुन भूभाग, भारतको मिथिलाको अहिले भन्दा भारतको जुन भूभाग हो, सीतामढी, दरभङ्गा, मधुबनी, बेगुसराय, समस्तीपुर, उता सहरसा, अररिया, पूर्णिया, यहाँसम्मको यो 5-6 करोडको जुन मुनि हो सबै यो लगभग 6 करोड पिपुल जुन छ, भागलपुर आदि इत्यादि, बेगुसराय, यो सबै मिथिला हो नि त।
अररिया भनेपछि विराटनगरभन्दा मुनि। हजुर, आजको दिनमा 6 करोड पपुलेसन भएको।
रोसरा 6 करोड पपुलेसन भएको जुन ठाउँ हो, त्यहाँ के गर्यो भने केही समय मुगलहरूको प्रतिनिधि भएर मुगलहरूलाई ट्याक्स बुझाएर त्यहाँ शासन सामन्तहरूले गरे। त्यसपछि त्यही ब्रिटिसहरूले ट्याक्स बुझाएर त्यही तिनीहरूले शासन गरेको हो। त्यसैले त्यसको प्रत्यक्ष शासन थिएन।
मुगलभन्दा अगाडि चाहिँ त्यो जनकपुरको अधीनस्थ थिए यी भूभागहरू,
होइन, थियो। यसका धेरै भूभाग थियो, केही सेन वंश अब बङ्गालको अधीन पनि थियो। अब सीमा त परिवर्तन भइरहन्थ्यो, परिवर्तन भइरहन्थ्यो।
सीमा परिवर्तन भइरहन्थ्यो, साना साना फाइट भइरहन्थ्यो
हो, एउटा गाउँ एउटाले जितिहाल्यो, त्यो गाउँ त्यसको भइहाल्यो।
हुन्थ्यो, 2-4 वर्ष एउटाको, 2-4 वर्ष त्यही भूभाग अर्कोको, होइन।
अब त्यस्तै हो नि त, विचार अर्कोको। तर मूल रूपमा ठुलो जुन सत्ता थियो त्यो तपाईँको कर्नाट वंश अन्तिम सत्ता हो सिमरौनगढको।
तर पनि त्यो भाषामा, त्यो चैतन्यमा, त्यो ज्ञान सम्प्रदायमा चाहिँ अहिले पनि त्यहाँ मिथिलाको प्रभाव यथावत।
मिथिला छ, मिथिलै छ, मिथिलै छ, सबै मैथिली बोल्छन्, सबै मैथिली संस्कृतिको त्यसमा प्रभाव छ, त्यसमा समस्या भएन।
मैथिली कल्चर, आर्ट कल्चर मैथिली नै छ,
हो। तर नेपालको हकमा त्यही तपाईँ भन्नुभयो भने नेपालको मामलामा त अझै ठुलो प्रभाव छ, जुन प्रभावलाई यहाँको सत्ताले बिल्कुलै अस्वीकार गर्यो। नेपालको जुन विकासक्रम हो, म त्यहाँ तपाईँ जनकमा जानुभयो त्यही भएर म भन्छु कि यो काठमाडौँ उपत्यकालाई पनि तपाईँको मानव बस्ती बसाउने प्रारम्भ उतैबाट भएको हो। त्यो गोपालवंशी को हो त गाई लिएर यहाँ आउने?
मिथिलाबाटै भएको हो।
महिषवंशी को हो त? लिच्छवी को हो त? कहाँबाट आएको? त्यही वैशालीको होइन, जुन वैशाली सङ्घ जुन हो, वैशाली सङ्घ जहाँ सबभन्दा पहिला सङ्घीयताको अभ्यास भएको हो, त्यो मिथिला र वैशाली लिच्छवी भनेको त्यही सङ्घभित्रको हो, त्यही वैशाली लिच्छवी हो जुन यहाँ आएर शासन गर्यो। त्यति बेलाको सबभन्दा महत्त्वपूर्ण तपाईँको विकास क्रममा त्यो उपत्यकाको विकास मानिन्छ।
जनकपुरका शासितहरू काठमाडौँमा आएर आफ्नो राज्य तय गरे,
त्यति मात्रै होइन, मल्लकालमा तपाईँ भन्नुहुन्छ भने सबभन्दा महत्त्वपूर्ण कार्य अहिले पनि तपाईँ हेर्नुभयो भने भाषा, साहित्य, संस्कृति, हरेक चिजमा हरेक उच्चस्तरीय त्यो ग्रन्थहरूको निर्माण, आर्ट, कल्चर, यो सारा विकास जुन मल्लकालमा भएको हो त्यो त मिथिलाबाट आएको, त्यो देवल देवीसँग आएको जुन मिथिलाको पण्डितहरू हो, त्यही मिथिलाको विद्वान पण्डितहरूले सबै काम गरेको।
आर्ट कल्चर हो
अहिले पनि म त्यही काम गरिरहेको छु काठमाडौँमा।
काठमाडौँमा।
त्यसैले काठमाडौँको अहिले पनि तपाईँ काठमाडौँको नाटक अहिले म गरेर आइरहेको छु।
हजुर,
नाटकको संरचना, लिटरेचरको संरचना हेर्नुभयो भने आश्चर्य लाग्छ, त्रिभाषीय संरचनामा छ अहिले पनि।
गोज टु जनकपुर, जनकपुर पुग्छ।
जनकपुर त्यसको देव पात्रहरू संस्कृत बोल्छन् नाटकमा, तपाईँको सामान्य पात्रहरू मैथिली बोल्छन्, गीतहरू जति छ मैथिली भाषामा छ, डाइरेक्सन छ त्यसमा, तपाईँको नाटकको डाइरेक्सन त्यो नेवारीमा छ।
हजुर
त हामी त यो प्रयोग आज जुन विविधताको विविध भाषाको कुरा गर्दैछौँ त्यो त आजभन्दा 500 वर्ष अगाडि, 600 वर्ष अगाडि हाम्रो पूर्वजहरूले त्यो प्रयोग, यो भाषा, यो देश भनेको विविधताको देश हो, यो भनेको विविधतामै यो देशको समृद्धि छ भन्ने कुरोको निष्कर्ष निकालेर एउटा त्रिभाषिक रूपमै भाषाको पनि एउटा विविधीकरण उहाँले स्वीकार गर्नुभएको हो।
हजुर,
हामी त त्यति पनि पेसेन्स राखेनौँ त्यसपछिका शासकहरूले। त त्यो के भयो भने त्यो जुन मिथिलाको सृजनात्मक योगदान हो, बौद्धिक योगदान हो, त्यो कुरोलाई त्यसपछिका राज्य सत्ताले पुरापुरी ठाडै अस्वीकार गर्यो। एउटा कुरा म भन्छु सबै कुरामा सहमति असहमति आफ्नो ठाउँमा छ।
होला।
मलाई जगमान गुरुङ एकचोटि भन्नुभएको कुरो म सम्झिन्छु है।
हजुर।
अब उहाँ प्रज्ञा प्रतिष्ठानको पहिला उपकुलपति भइसक्नु भएको, पहिला त्योभन्दा अगाडि उहाँ प्राज्ञ परिषद सदस्य हुनुहुन्थ्यो र उहाँ एकचोटि मलाई भन्नुभयो, यसरी कुराकानीमा भन्नुभयो, मिथिलाको संस्कृतिलाई निकालिदियो भने काठमाडौँ पत्रिका होइन, नेपाल केही पनि छैन, नेपाल शून्य अवस्थामा पुग्छ भनेर भन्नुभएको हो। त्यो हिसाबमा आज तपाईँलाई म भन्छु सामान्य रूपमा हेर्नुहोस्, बालकृष्ण समको महान योगदान छ।
हो।
एउटा नाटक क्षेत्रको म उदाहरण दिएँ।
हजुर।
आज हाम्रो सबभन्दा उच्च व्यक्तित्व हुनुहुन्छ बालकृष्ण सम। उहाँको जन्म कहिले भएको हो र उहाँ कहिले रचना गर्नुभएको? आज 100 वर्ष लगभग भयो,
नाग्यो, 100 वर्ष नाग्यो लगभग
लगभग 100 वर्ष नाङ्गे हो, 110 वर्ष भयो होला। तर उहाँको रचनाको जुन पिरियड हो त्यही 60 वर्ष, 70 वर्ष, 80 वर्ष भएको होला रचनाको पिरियड।
होला। हो हो।
उहाँले डाइरेक्सन गरेको वा नाटकहरू लेखेको त्यही 70-80 वर्षको पिरियडमा होला। हाम्रो युनिभर्सिटीले त्यही कुरो पढाइरहेको छ कि नेपाली नाटकको सुरुवात कहिले भएको हो?
त्यो शाश्वत छ।
नेपाली नाटकको हाम्रो इतिहास कति छ भने त्यही 70-80 वर्षको इतिहास छ त नेपालको त नाटक लेखेको।
हो।
देखियो, हाम्रो त्रिभुवन युनिभर्सिटीले पढाइरहेको छ। जबकि नेपालमा लेखिएको पहिलो नाटक, म आज त्यो काम गर्दैछु, धूर्त समागम, त्यो सिमरन 14औं शताब्दीमा लेखिसकेको थियो, ज्योतिरीश्वरले लेखिसक्नु भएको थियो।
नाटक
हामी त्यो स्वामित्व लिन सकेनौँ कि यो राज्यले त्यो स्वामित्व आफ्नो इतिहासलाई पनि अस्वीकार गरिदियो।
नेपालले, नेपालको सत्ताले
नेपालको सत्ताले आफ्नो इतिहासलाई अस्वीकार गरिदियो।
त्यसले देशलाई के गर्यो त?
के बेला होइन, त्यो के गर्यो
त्यसलाई एउटा संस्कृतिविहीन बनाउँदै गयो।
हो त, त्यो त छँदैछ नि। संस्कृतिविहीन मात्रै होइन, स्वीकारोक्तिको संस्कारलाई खतम पारिदियो। जुन स्वीकारोक्तिको संस्कार मैथिल र नेवारले सुरु गरेको थियो, त्यो स्वीकारोक्तिको संस्कार शाहवंश आएर खतम गरिदियो। एक अर्कालाई स्वीकारै नगर्ने, एउटा शासक बन्ने सेलेक्टेड, एउटा निग्लेक्टेड पिपुलको रूपमा दुई भागमा देशलाई सिधै विभाजन गर्यो, जसको परिणाम र परिणति अहिले पनि तपाईँ हेर्दै हुनुहुन्छ।
त्यो शाहवंशले गरेको नेग्लेक्टलाई आजको नेपालका शासकहरूले त्यसले उनीहरूले चाहिँ केही बुझे जस्तो या चाहिँ यो अगाडि यसलाई तिरस्कार गरियो, अब अपनत्व लिनुपर्छ भनेको अवस्था छ आज।
अब यसमा सिधै ठाडै छैन भनेर भन्न गाह्रो भयो मलाई, किनकि के भयो भने बिचमा राजनीति, अब सबैको जरो त राजनीति हो, म भनिसकेँ हो, जरो राजनीति हो, जति साहित्य कलाको कुरो गरे पनि।
हजुर भनिसक्नु भएको छ। हो। हजुर
अब यसमा के छ भने बिचमा राजनीतिक परिवर्तनहरू त धेरै भयो, राजनीतिक परिवर्तन भयो।
हजुर
त्यस्तो बेलामा जुन सीमान्त जसलाई बनाइएको थियो, जसलाई कमजोर बनाइएको थियो र जसको समृद्धिलाई खोसिएको थियो, तिनीहरू पनि अलिअलि अलिअलि बोल्ने स्थिति भयो वा उसलाई राज्यले सम्बोधन नगर्दा तपाईँको एक प्रकारको राज्यमा समस्या उत्पन्न हुने स्थिति देखियो।
हजुर।
त्यो कारणले थोरै के देखिन्छ भने सायद कतै न कतै सम्बोधन गर्ने प्रयत्न भए मनले वा बेमनले सम्बोधन गर्ने स्थिति बनिरहेको छ भने देखाउँछ, तर समग्रतामा नीतिगत रूपमा खासै परिवर्तन भएको देखिँदैन। त्यसको उदाहरण म भनिदिन्छु। अब राज्यको हाम्रो मूल संविधान जुन हो, संविधानले कतै न कतै कतै न कतै केही देखाउँछ नि त, होइन? केही मौलिक हकको कुरामा वा अन्य कुराहरूमा कतै न कतै हामी त्यो व्याख्या गर्न गयौँ भने कल्चरल राइटको कुरामा, भाषाको मातृभाषाको राइटको कुरामा, मातृभाषामा एजुकेसनको कुरामा अब धेरै गयौँ भने हामीसँग समय पनि छैन, त्यो कुराहरू त आएछ।
हो। कल्चरल राइटको कुरामा आएको छ।
तर व्यवहारमा तपाईँ हेर्नुभयो भने हाम्रो समावेशी समानुपातिकताको जुन मूलभूत कुरो हो त्यो हाम्रो संविधानले दिएको छ अधिकार। तर तपाईँ जान्नुहोस्, आज अहिलेको त्यसको प्रवर्तक हुनुहुन्छ अहिलेको प्राइम मिनिस्टर यो मुभमेन्टको, तर अहिले प्रज्ञा प्रतिष्ठान उहाँ बनाउनु भएको छ। हेर्नुहोस् गएर त्यो मैथिली भाषी जो यो देशको दोस्रो सबभन्दा ठुलो भाषाभाषीको सङ्ख्या पनि हिसाबले पनि सब एउटा रिप्रेजेन्टेसन छँदै छैन तिनवटै प्रज्ञा प्रतिष्ठान, एकजना पनि छैन।
त्यसको एउटा रिप्रेजेन्टेसन होइन। सरले यो भन्नुभयो कि त्यसलाई इग्नोर गरियो। पछिल्लो अवधिमा आएर मैथिल त्यो एउटा चाहिँ एक किसिमको अद्भुत हाम्रो सभ्यता थियो होइन। पछिल्लो अवधिमा आएर त प्रदेशकै नामाकरण गर्दा नि आजको राजनीतिले त त्यसलाई विदेह, मैथिल, जनकपुर नामाकरण नगरिकन मधेस नामाकरण गरिदियो नि त। सर कसरी भन्नुहुन्छ कि आजको राजनीतिले अलिकति एड्रेस गर्न खोजेको छ भनेर?
छैन, म कहाँ भन्छु, म पिपुल टु पिपुल कुरो गरेँ, त्यही म छ भनेर भने होइन, तर केही कुरोहरूमा संविधानले हाम्रो अधिकार दिइरहेको जस्तो देखिन्छ, म त्यो भनेको हुँ।
हजुर हजुर हजुर
अहिले तपाईँ भन्नुहुन्छ भने त्यही परिचितिको सङ्कट, परिचयको सङ्कट म भने नि त, पहिचानको सङ्कट मैले भने नि त।
हजुर हो
म त मधेसी होइन, मलाई तपाईँ सोध्नुहोस्, म मधेसी होइन, म मैथिल हो,
हो,
म मधेसी हुँदै होइन। तर आज मलाई
मधेसी बनाइयो त।
मधेसी राज्यले बनाइदियो। अब त सिडिओ अफिसमा प्रमाणित गरेर मधेसी छु र यो रमेश रंजन झा मधेसी हो भने प्रमाणित गराएर ल्याएन भने राज्यले मलाई चिन्नै छोड्छ। मेरो त त्यहाँनिर सङ्कट खडा गरिदियो राष्ट्रले, यो देशले। यस्तो पनि विभाजन हुन्छ। तपाईँ भन्नुहोस् त, तपाईँ आज यो देशमा तपाईँ आर्य र म अनार्य हो, मेरो परिचय मधेसी, तपाईँको परिचय आर्य।
हजुर होइन,
तपाईँ आर्य, तपाईँ आर्य खस, म मधेसी। म आर्य होइन, मेरो मूल आर्य होइन, नेपाली मूल हो, इन्डियन मूल हो, ब्रिटिस मूल हो।
रसियन अमेरिकन कुन
हामीले आफ्नो एन्थ्रोपोलोजीको जुन ज्ञान हो त्यसलाई नै ध्वस्त पारेको यो राष्ट्रले, ज्ञानै परम्पराले ध्वस्त पारिदिने, यसरी विभाजन गर्ने।
त्यही भन्दैछु म।
त म के भन्छु भने मेरो मूल त मधेसी त होइन, म त आर्य मूलको मान्छे हो कि।
होइन, हो,
अब बिचमा कहाँ कसको क्रस भयो, के भयो, मैथिल हो,
भाषा संस्कृति सभ्यता मैथिल हो, फेरि प्रवेश गर्यो सत्ता मधेसी भयो,
मधेसी भयो। अब भन्नुहोस् कि म के रूपमा तपाईँ कहाँ परिचय गरौँ, के कुरा गरौँ, यो राज्यले मलाई कसरी एड्रेस गर्छ, मलाई कुन रूपमा चिन्छ, म त त्यो सङ्कटमा छु।
तपाईँलाई पहिचानविहीन बनायो,
हो, पहिचान पनि यो राज्यले बनायो
तपाईँ मधेसी बन्न चाहनुहुन्न, तपाईँलाई राज्यले स्ट्याम्प लगाइदिन्छ मधेसी होस् भनेर।
होइन, मधेसी हो, त्यो त के भएको हो, त्यो भएको हो के कारणले, त्यो के भएको हो भने विभिन्न सत्ताहरूले, यताको सत्ता, उताको सत्ता, उताको सत्ता, सबैको जुन स्वार्थ हो त्यो त तपाईँको के हुन्छ भने सुरुमै म भने काठमाडौँमा तपाईँको जुन रियलमा राज्य सत्ता सञ्चालन गर्ने भित्री रूपमा, त्यो बौद्धिक मात्रै होइन, देवल देवीपछि राज्य सत्ता पनि मैथिलहरूले सञ्चालन गरिरहेको थियो।
हजुर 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 हो
तपाईँ घटनाक्रमलाई अलि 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 तीक्ष्ण दृष्टिले, अलि आलोचनात्मक दृष्टिले तपाईँले अध्ययन गर्नुभयो र त्यसलाई विश्लेषण गर्नुभयो भने तपाईँको के देखिन्छ भने धेरै मैथिल ब्राह्मणहरू
हजुर। मैले रमेश सर, मैले काठमाडौँका संस्कृतिविदसँग धेरैसँग कुरा गर्दा कतिपयले के भन्नुहुन्छ भने यो त मैथिलको एउटा एक्सटेन्सन हो, एक्सप्यान्सन हो, काठमाडौँको संस्कृति एक्सप्यान्सन हो।
एकदम एकदम
सयौँ वर्षको अन्तरालमा केही केही फरक इँटाहरू थपिँदै गए होला होइन, त्यसमा नयाँ नयाँ चरित्र प्रवेश गर्दै गयो होला, तर आम रूपमा यो मैथिल संस्कृतिको एक्सटेन्सन एक्सप्यान्सन नै हो काठमाडौँ भनेर कतिपय मैले कुरा गर्दा विद्वानहरूले भन्नुहुन्छ। तपाईँले एउटा यस्तो गम्भीर कुरा उठाउनु भयो नि, त्यो पहिला पनि भन्नुभएको थियो सत्ताले त सबै कुरा निर्णय गरिदिन्छ भनेर। अब तपाईँले भन्दाखेरि जुन सत्ता नेगोसिएसन भयो प्रदेशको कुरा गर्दा, त्यो ज्ञान सम्प्रदायमा आधारित नभइकन राजनीतिक हिसाब किताबमा त्यो नेगोसिएसन भयो होला होइन, त्यसलाई छोडौँ। अब मैले एउटा कुरा जान्न खोजेको, किन मैथिलहरूले, विदेहका नागरिकहरूले या जनकपुरले आफ्नो आफ्नो आइडेन्टिटीलाई, आफ्नो पहिचानलाई चाहिँ किन उठाउन सकेन त? सरहरूले किन उठाउन सक्नु भएन त्यति बेर?
होइन, उठाउन सकेन भन्ने कुरो त भन्न मिल्दैन, किनकि यसको प्रमाण यो हो कि बङ्गलादेश आफ्नो मातृभाषाको लागि आन्दोलन गरिरहँदा बङ्गलादेशमा तपाईँको शहीद भएको थियो भाषाको लागि र युएनले त्यति बेला तपाईँको त्यो डेलाई मातृभाषा दिवसको रूपमा मनाउने गरिएको छ, मनाउने गरेको छ, निर्णय गर्यो महासभाले त्यहाँ।
हजुर हजुर,
त्यसपछि मिथिला नै हो जहाँ 5 जना मान्छे आफ्नो भाषाको लागि शहीद भयो। 32 जना अहिले पनि अङ्गभङ्ग भएको छ, कसैको कान छैन, कसैको हात छैन, कसैको औला छैन, हो
यो पछिल्लो अवधिमा 2063 यता कि अगाडि?
63 यता, 63 यता आफ्नो अस्तित्व हो कजको लागि, जुन हाम्रो अस्तित्वमाथि मिथिलामाथि मधेसको जुन राजनीति सुरु भयो, मिथिलाको अस्तित्व अस्वीकार गर्ने जुन राजनीतिक प्रयत्न हुनु थाल्यो, त्यसपछि आफ्नो अस्तित्व जोगाउनलाई गरेको आन्दोलनले 5 जना शहीद भएको हो र 32 जना अङ्गभङ्ग भएको हो।
63 यता मैथिलको कजका लागि। हजुर,
त्यसैले केही गर्दै गरेन भन्ने कुरो होइन। अब दोस्रो कुरो जुन सरको जिज्ञासा हो त्यो म भन्न चाहन्छु कि भोट पाउनु मात्रै सबै कुरो हुँदो रहेछ, त्यो हुँदैन है। राजनीतिमा तपाईँको कसले किन के कारणले भोट पाए र जनताको समर्थन पाए र कसले समर्थन पाउन सकेन, सबै कुराको निर्धारण यही कुरोले गर्दैन है। अब तपाईँ डेमोक्रेसीको उदाहरण दिनुभयो भने मतै सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो एउटा कुरा हो। तर म भन्छु मिथिलाका काउज लिएर अगाडि बढ्नेहरू त्यति बेला हुनसक्छ कि चुनाव राजनीति गरिरहेको थिएन, त्यो कविहरू, कर्म गर्नेहरू, त्यो लेखकहरू, त्यो कलाकारहरू वा त्यो समाजका अगुवा बौद्धिक व्यक्तिहरूले आन्दोलन गरिरहेको थियो, जसलाई संविधान सभामा चुनाव लड्नु थिएन, जसलाई प्रदेश सभाको चुनाव लड्नु थिएन, मन्त्री बन्ने आकाङ्क्षा थिएन। यिनीहरू समाज र आफ्नो क्षेत्रको प्रतिनिधित्व गरिरहेको थिए। त्यस बेलामा राजनीति गर्नेहरूले तपाईँको अब त्यो कुरोबाट कन्भिन्स हुन सकेन वा जनतामा उनीहरूको सङ्गठन थियो, पहुँच थियो
हाम्रो रुट्सप्रतिको गम्भीरता भएन प्रतिनिधिहरूमा पनि। रुट्सप्रति हाम्रो जुन जरा थियो, संस्कृतिको जरा, हाम्रो सभ्यताको जराप्रति त्यो प्रतिबद्धता भएन।
होइन। त्यो के हुन्छ भने नि कहिलेकाहीँ चाहिँ यो संसारभरि तपाईँको धेरै विद्वानहरूको तपाईँ उदाहरण दिन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। कुनै पनि संस्कृतिलाई मार्नु छ भने सबभन्दा पहिला त उसको सांस्कृतिक गौरव बोधलाई खतम पार्नुपर्छ भन्ने छ।
हजुर
त्यो शासन गर्न सजिलो हुन्छ।
हो,
तपाईँ उसको सांस्कृतिक गौरव बोधलाई खतम पार्नुभयो भने
तपाईँलाई मैले तपाईँ आजदेखि रमेश रंजन झा होइन कृष्ण प्रसाद हुनुभयो भनिदिए जस्तो भयो होइन?
हो भनिदियो जस्तो भयो। मलाई मेरो ट्रेडिसनल खाना, मेरो आफ्नै गीत राम्रो लाग्दैन।
हजुर, तपाईँ होइन रमेश रंजन झा होइन, तपाईँ कृष्ण प्रसाद हो भनिदिएँ मैले।
हो, एकदम एकदम हो हो।
हजुर, यो राज्यले तपाईँलाई रमेश रंजन झा भन्न
र त्यो म के भयो भने त्यो म त्यसलाई अस्वीकार पनि गर्न सक्ने आँट ल्याउन सकेँ भएन।
आँट पनि भएन
हो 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 हो।
होइन?
अनि त्यसमाथि त
अनि नामै मारिदिएपछि त होइन तपाईँ।
हो हो अनि शासन गर्न त सजिलो भयो नि त हिंताबोधले। अनि त्यो के भयो भने लगातारको शासनबाट जुन वञ्चित समुदाय थियो, जुन कमजोर भइसक्यो थियो मानसिक रूपमा, अनि त्यसमाथि थोप्न चाहिँ सजिलो भयो।
हजुर,
कसले के के थप्ने त्यो त कोरा कागज न हो, जे पनि लेख्न सकिने भयो नि।
अघि सरले भन्नुभयो नि जनक वंशको अन्तिम राजालाई जनताले मारिदिए भनेपछि त त्यो कालखण्डमा पनि आजभन्दा झन्डै 2200 वर्ष अगाडिको कुरा होला होइन, त्यो कालखण्डमा पनि एक किसिमको मान्छेमा राज्य चलाउनेले नीतिभित्र, नियमभित्र र नैतिक मूल्यभित्र बस्नुपर्ने रहेछ भन्ने ठुलो
मारिदिए। हो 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 हो। सन्देश दिएको हो, सन्देश दिएको हो। यो सन्देश हो कि त्यहाँको जनता अहिले जुन मौन छ वा अहिले जुन चुप छ वा अहिले जुन आफ्नो आइडेन्टिटीप्रति सदा संवेदनशीलता देखिराखेको छैन, त्यसलाई धेरै मजाक नउराए राजनीतिज्ञहरू वा जनप्रतिनिधिहरू भन्ने कुरोको यो कतै न कतै तपाईँको हाम्रो इतिहासले भनिरहेको छ यो कुरोलाई।
र
अब यसलाई ध्यान नदिएर धेरै गर्यो भने के हुन्छ फेरि? त्यो फेरि पनि त्यो समाजले आफूलाई फेरि पनि चिन्न सक्छ। अनि त्यति बेला कस्ता परिणामहरू आउँछ त?
फेरि सडनली इन्लाइटेन्ड हुन सक्छ मान्छे, मेरो रुट त यो हो नि भनेर।
कस्ता परिणाम हो, कस्ता परिणाम हो। म फेरि पनि त्यो कुरोसँग जोड्छु कि आजको जुन भूगोल हो र आजको भूगोलको जुन हाम्रो एउटा समाज निर्माण भयो, जे कारणले भयो, यो भूगोल नकारात्मकताका कारणले निर्माण भयो कि सकारात्मकताको कारणले निर्माण भयो कि कुनै शासकको बौलट्टीपन थियो कि एउटा सोच समझ र बौद्धिक पूर्ण ढङ्गले यो काम गरिरहेको थियो, यो सबै विवेचन भइरहला, हुने नै हो त्यो। तर म भन्छु आजको यथार्थ के हो कि हामी एउटा भूगोलको विभिन्न जाति, विभिन्न भाषाभाषी, विभिन्न सांस्कृतिक समुदाय हामीहरू बसोबास गरिरहेको छौँ। तीनवटा त चारवटा त महान सभ्यतै विकास भएको छ यो सानो भूमिमा। यता विदेह भयो, उता तपाईँको शाक्यहरूको भयो, उता तपाईँको के भन्छ खसहरूको भयो सिन्जा सभ्यता, यता किराँतहरूको, यता बागमती सभ्यता।
किराँतहरूको
यो त महान महान सभ्यता विकसित भएको हो र यो विकास भएको जुन सभ्यता हो त्यसको अस्तित्वलाई स्वीकार गर्न सकिएन, त्यसको अस्तित्वलाई जोगाउन सकिएन र त्यसको परिचितिलाई मार्ने प्रयत्न भयो भने यो देश अझै पनि सङ्कटमा जान सक्छ भन्ने कुराको सङ्केत हो मेरो विचार है। यो कुरोलाई मेरो राज्यको नीति निर्माण तहमा बस्नेहरूले बडो गम्भीरतापूर्वक यो कुरोलाई विचार गर्नुपर्छ, ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब सामान्य रूपमा अहिले जुन देखिराखिएको छ यसको जसरी हल्को पाराले व्याख्या गरिन्छ त्यो स्थिति छैन, सहज छैन, सहज
त्यति सहज कुरा होइन, किनभने मान्छेमा त्यो एक किसिमको आफ्नो ऐतिहासिकताप्रतिको सचेतना चेतना जागृत भइरहेछ।
होइन। ऐतिहासिकताप्रति भन्दा म के भन्छु भने तपाईँ अतीतलाई बिर्स भनेको हो भने तपाईँ पनि अतीत बिर्सेर आउनु पर्यो नि त।
हो।
एउटा अतीतलाई पुरै समाप्त गरेर एउटा नयाँ परिचयका साथ, नयाँ युगका सोचका साथ जानु पर्यो नि त।
यो रमेश सर, यसको सरलाई के लाग्छ, यसको कारण तपाईँले भने जस्तो मैथिलको अतीत बिर्स भन, त्यो कारण के होला?
तपाईँ आफ्नो हजुर, मलाई म त त्यही भन्छु कि यसमा एउटा के थियो भने सुरुमै तपाईँ भन्नुभयो भने यो 250-300 वर्ष अगाडि सबभन्दा पहिला यहाँ जुन अभियान सुरु भयो, रणजित मल्ल अन्तिम राजा हुनुहुन्थ्यो। म अहिले उहाँको नाटकमाथि काम गरिरहेको छु है, उहाँको नाटक छिट्टै प्रकाशित हुँदैछ, म गर्दैछु त्यो काम।
हजुर। अनि प्रकाशन पनि अनि प्रदर्शन पनि हुन्छ।
प्रदर्शन त्यसपछि सोचौँला, पहिला त अब त्यो लिपिबद्ध गर्दैछु।
हजुर, तपाईँ काम गर्दै हुनुहुन्छ, धेरै नै नाटकमा काम गर्नुभएको छ।
तिनवटा नाटकमा त्यो अहिले तत्काल तिनवटा नाटक, एउटा भूपतेन्द्रको, एउटा रणजितको र एउटा त्यही ज्योतिष हो, र एउटा त्यही ज्योतिरीश्वर मैले चित्रण गरेको छु।
हजुर, एउटा भूपतेन्द्र मल्लको, रणजित मल्लको। हजुर हजुर।
त्यो तिनवटै नाटक अब छिट्टै 1-1.5 महिनाभित्र प्रकाशन हुँदैछ, म फाइनल गर्दैछु त्यो। अनि त्यसमा त्यो रणजित मल्लको शासन खतम भएपछि के हुन्छ भने यहाँ टार्गेटमा तपाईँको यहाँको स्थानीय, माने भन्नुको अर्थ के हो भने सबभन्दा बढी टार्गेटमा मैथिलहरू हुन्छ, बनाइन्छ। यहाँको नयाँ सत्ताले मैथिलहरूलाई टार्गेट बनाउँछ
काठमाडौँमा।
काठमाडौँमा। या त यहाँ भाग्नुपर्छ, यहाँबाट पलायन गर्नुपर्छ, या आफ्नो नाम थर बदलेर यहाँ बस्नुपर्ने स्थिति आउँछ। त्यसको तपाईँ भेट्नुहुन्छ हजारौँ उदाहरणहरू। त्यो मैले बनाएर भनेको होइन। जुन भाषा 7वीं शताब्दीदेखि लिएर त्यहाँसम्म आउँदा हजारौँ ज्ञान विज्ञानका ग्रन्थहरू छन्, जुन मैथिली भाषामा नाटक छ, अनेकौँ ग्रन्थ ज्ञान विज्ञानका छ,
महाकाव्यहरू छन्,
महाकाव्यहरू मात्रै होइन, त्यो त तपाईँको सङ्गीत शास्त्र छ, नाट्यशास्त्र छ, अनेकौँ शास्त्र।
विद्यापति नै हुनुहुन्छ, विद्यापति नै हुनुहुन्छ, होइन?
विद्यापति त हुनुहुन्छ नै, हो। म त्यो भाषामा यो 250 सालमा एउटा दुई लाइनको कविता पनि भेट्दैन। तपाईँ भन्नुहोस् के कारण होला, यसको कसले जवाब दिने? यो 250 वर्ष 2007 साल अगाडि एउटा दुई लाइनको कविता भेट्दैन यो देशमा। 7 सालपछि 8 सालदेखि फेरि सुरु हुन्छ, भेटिन्छ, नाटक भेटिन्छ, यो भेटिन्छ, त्यो भेटिन्छ। यो हो, यो जुन क्रूरतापूर्ण व्यवहार भयो त्यो के कारणले भने हाम्रो सत्ताको लागि यो चुनौती, यो बौद्धिक चुनौती, सैन्य चुनौती नभए पनि यो बौद्धिक चुनौती हो।
मैले यस अच्छा, बौद्धिक चुनौती हो,
यसलाई खतम नपारेसम्म हाम्रो सत्ता स्थापना हुँदैन। यो हो कि अहिले पनि तपाईँको हो, त्यो पनि अहिले पनि तपाईँको देशी र विदेशी यो दुईटै यस्ता शक्ति छन् जो मैथिलको बौद्धिक क्षमता र सृजनात्मक क्षमतालाई सँग आतंकित भएर उनको परिचयलाई थिचिराख्ने, मिचिराख्ने भन्नेमा लागिरहेको छन्।
त्यो दृष्टिकोण यथावत छ।
यो दुईटैको हो सामञ्जस्य, यो एउटाको होइन।
अब यसलाई उजागर गर्नका लागि तपाईँहरू जस्तो अभियन्ता, यसको ज्ञान परम्पराबाट आउनुभएको सृजनशीलता भएका मान्छेहरूमा कुनै त्यस्तो यसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो खालको कुनै नीति या रणनीति बन्दैछ, बनेको छ?
होइन, हामी त अब त्यही सर्जक हो, लेखक हो, कलाकार हो, हाम्रो माध्यम भनेको त्यही हो, बौद्धिक माध्यम हो, हाम्रो सर्जनात्मक माध्यम हो।
हो,
हामी त अन्य माध्यम हामी प्रयोग गर्न सक्दैनौँ।
बन्दुक बोकेर लाठी बोकेर हिँड्ने।
अब त्यो क्षमता हामीसँग छैन। अब त्यस्ता
आजको नेपालमा बन्दुक लाठी नबोकी केही हुँदैन। हजुर
क्षमतावानहरू भोलि जन्मियो भने थाहा छैन, तर हामी आफ्नो क्षमताले जुन हाम्रो ज्यावल हो, हाम्रो जुन औजार हो, त्यो औजार प्रयोग गर्दा हामी चुक्दैनौँ।
हजुर। तर मान्छेले त एउटा निश्चित बिन्दुभन्दा माथि गएपछि त रियाक्ट गर्न थाल्छ नि, त्यो सम्भावना त यथावत रहन्छ नि।
छ त्यो सम्भावना त यथावत छ, त्यो सम्भावना यथावत छ। त्यो काम पनि मेरो विचारमा त्यो जति प्रयत्न गरे पनि, जति नकारात्मकता फैलाए पनि, जति विभाजन गर्ने प्रयत्न गरे पनि, यसपालि त तपाईँको हाम्रो क्षेत्रमा 8वटा भाषा जन्माइदियो यहाँको पावरहरूले, पोलिटिकल नेपालको र विदेशी पोलिटिकल पावरले 8वटा भाषा जन्माइदियो मैथिलीको, जनकपुरमा मैथिलीको विरोधमा।
8वटा भाषा जनकपुरमा जन्माइदियो।
तर पनि के हो, पैसा साधन केही कमी छैन
भाषाका लागि पैसा पनि गयो नयाँ नयाँ भाषाहरूका लागि।
हो, साधन हो भाषाहरूका लागि सङ्ख्या बढाऊ, यसलाई घटाऊ, उपाय छैन। र म भन्छु
त्यो जनसङ्ख्यामा घटाउने योजना भयो।
जनसङ्ख्या तर पनि खासै घट्दैन त, त्यो त देखिन्छ नि भाइ, छ कहीँ न कहीँ छ, घट्दैन भन्ने कुरो के
सर यस्तो गजबको कुरा गर्नुहुन्छ, मैथिल भाषाको बोल्ने सङ्ख्या घटाउ भनेर जनसङ्ख्या चाहिँ के अरे सेन्सस लिँदाखेरि पनि त्यसलाई पैसासहित प्रयोग गरियो कि यो घटाउनुपर्छ भनेर
यो एकदमै प्रत्यक्ष रूपमा विदेशी पावर र स्वदेशी पावरको संलग्नता हो, एकदमै त्यो लुकाएर भन्ने कुरो छैन।
प्रयोग भयो।
र म अब त्यही हो नि, उता पनि मैथिली छ, यता पनि मैथिली छ, दुवैको।
विदेशीले चाहिँ के को डर मैथिलीसँग?
अब हेर्नुहोस् न, तपाईँ केही नगरे पनि दार्जिलिङ र तपाईँको खरसाङसँग के संवाद भइहाल्छ? यहाँ यस्तै संवाद हुन थाल्यो भने खतरा त हुँदैन भन्ने छ नि त, किनकि भाषिक र सांस्कृतिक रूपमा त उही समुदाय हो।
उनीहरू त्यति ठुलो छन्, हामी सानोसँग के
यो सानो होइन, सानो हामी छौँ, हामी सानो छौँ, तर सीमा भाषा हो नि। सीमा भाषाले एक प्रकारको संवादको स्थिति राम्रो बनाउँछ त्यहाँको लोकलसँग हो।
बनाउँछ।
त्यो कुरोहरूसँग सत्ता के छ भने नि, अब त्यहाँको राजनीति आफ्नै ढङ्गको छ। त्यहाँ के गरेछ भने भन्नुहुन्छ भने एक प्रकारको भारतीय स्वतन्त्रतासँग तपाईँको हिन्दी भाषालाई, खादीलाई जोड्यो। त्यो महात्मा गान्धीको कति महान काम थियो, त्यसको व्याख्या धेरैले विद्वानले गरेका छन्, मैले गर्नु पर्दैन अहिले, त्यो विषय पनि होइन। तर के भयो भने एक प्रकारको हिन्दीपट्टिको निर्माण भयो कस्तो ठाउँमा, साउथमा तपाईँ जानुभयो भने तमिलनाडु भाषाको आधारमा स्टेटहरू बन्यो, मराठी, गुजराती, तमिलनाडु, मलयालम, केरला, यता तेलुगु, यता कन्नड, सबै भाषाको आधारमा स्टेटहरू बन्यो।
हिन्दी छैन।
तर यता नर्थमा आउनुभयो भने तपाईँ के भयो भने भोजपुरी, ब्रज, मैथिली आदि जति भाषा थियो मध्य प्रदेश, उत्तर प्रदेश, बिहारतिरको सबैलाई खाएर हिन्दीपट्टि बनायो।
नर्थ
त्यो एउटा योजना थियो त्यति बेलाको सत्ताको, भारतीय सत्ताको, कि एउटा हिन्दीपट्टि बनाएर राखिएन भने यो जुन आजको जुन जोड्न होइन, भारतीय राजनीतिको जुन सौरमण्डल छ त्यो भित्रको जुन सूर्य छ, त्यो सूर्यको चक्कर कसले वरिपरि कसले घुम्ने
जोड्न कठिन हुन्छ। वरिपरि यो एउटा योजनाबद्ध योजना थियो,
प्रयत्न थियो। त्यो प्रयत्न जुन हो त्यो यहाँ नेपालमा केही प्लेन ल्यान्ड हो, त्यसलाई हिन्दीपट्टिको रूपमा निर्माण गर्ने ठुलो योजना तपाईँको आज 70 इयरदेखि चलिरहेछ। त्यसमा नेपालको सत्ताको बडो प्रमुख सहयोग छ है, प्रमुख छ, आज पनि छ।
हिजोको पनि थियो, आज पनि छ।
त यो के हो भने जुन अजगर आइरहेछ त्यो अजगरसँग लड्ने एउटा भाषा हो, सिङ्गल यो देशको एउटा भाषा हो, त्यो मैथिली।
किनकि तपाईँ, म बडो प्रश्न रूपमा भन्छु, भोजपुरीलाई भरोसै छैन कि म आफै हिँड्न सक्छु। उसलाई हिन्दीको त्यो के भन्छ वैशाखी चाहिएन भन्ने ऊ त्यो आत्मबलै आइरहेको छैन।
वैशाखी टेक्नै पर्छ।
अवधिको झन आत्मबल छैन, त्योभन्दा पनि कमजोर छ। यस्तोमा लड्ने भनेको मैथिली हो। जुन दिन मैथिलीलाई त्यो अजगरले निल दियो त्यसपछि नेपालीलाई निल्न थोरै टाइम लाग्छ। हो, पहरेदार त हामी नै हौ, पहरेदार हामी नै हौ।
हजुर।
त्यो हामीलाई निल्यो कि त्यसपछि यता आउन खासै गाह्रो हुँदैन।
तपाईँहरू बोर्डरमा सेन्ट्री गरिरहनु पनि भएको छ होइन? हजुर।
त त्यो समस्या छ खासमा। त्यो कारणले गर्दाखेरि हामी दुवैतिरको चेपुवामा छौँ।
यो रमेश सर, हामीले मैथिलको धेरै कुरा गऱ्यौँ र यहाँले भन्नुभयो काठमाडौँको सभ्यतामा संस्कृतिमा मैथिलको धेरै ठुलो प्रभाव छ।
हजुर
अब हामी दसैँको पूर्व सन्ध्यामा छौँ।
हजुर,
त्यो दसैँ मैथिलमा र काठमाडौँको दसैँमा धेरै ठुलो अन्तर देखिन्छ। यो चाहिँ यहीँ विकसित भयो कि दसैँको यो प्रथा कि त्यो मैथिलबाट सिकेर अर्थात् यहाँबाट मैथिल क्षेत्रमा गएको हो?
मलाई लाग्छ यो समग्रमा हामी यो सम्पूर्ण क्षेत्रमा तर मैथिलहरूको र बङ्गालीहरूको परम्पराबाट प्रभावित छ। यहाँ पनि म खासै भिन्नता देख्दिनँ।
हजुर
खासै भिन्नता नदेखिनुको कारण के हो भने हाम्रो के भयो भने हाम्रो जुन धर्मभित्रको जुन सम्प्रदाय हो त्यो सम्प्रदायभित्र ठुलो द्वन्द्व भएको इतिहास हामीसँग छ।
हजुर हजुर
शैव, वैष्णव र शाक्तको बिचमा ठुलो द्वन्द्व भएको, ठुलो द्वन्द्वपछि सम्झौता भएको र तीनवटैको अस्तित्वलाई जस्तै हामी कुरा गर्दै थियौँ, तीनवटैको अस्तित्वलाई एकअर्कालाई स्वीकार गरेको भने हाम्रो तपाईँको धर्मग्रन्थदेखि अनि हाम्रो सबैले भनिरहेको छ।
हजुर।
यस्तोमा के हो भने हाम्रो जुन शाक्त परम्परा हो त्यो शाक्त परम्परामा देवी पूजा यो दसैँ त्यसै पूजाको एउटा सबभन्दा प्रमुख पाटो हो र त्यो मिथिलामा पनि शक्ति पूजा र यहाँ काठमाडौँमा पनि शक्ति पूजाको शक्ति पीठहरूमा त्यसै गरी मनाइन्छ। एउटा अतिरिक्तमा के भएछ, पूजा पद्धतिहरूमा खासै भिन्नता देखिँदैन कि त्यही हो,
मिथिलामा र काठमाडौँमा हुने पूजा पद्धतिमा खासै भिन्नता छैन,
खासै भिन्नता छैन, मौलिक रूपमा त्यही हो। बलि प्रदान छ नै, बलि प्रथा त छँदैछ होइन।
बलि प्रथा छँदैछ।
शक्ति पूजाको जुन प्रमुख पाटो हो त्यो त्यहाँ आएर तपाईँको बलि प्रथाको शुभारम्भ मलाई हुन्छ, त्यो अझैसम्म छ। त्यो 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 आश्चर्य लाग्छ, त्यो मिथिला मात्रै हो यस्तो ठाउँ जहाँ तपाईँले आश्चर्य मान्नुहुन्छ। यो काठमाडौँमा पनि एउटा भिन्नता छ। एउटै मैथिल परिवारमा तपाईँ आँगनमा तुलसी हेर्नुहुन्छ है, बिहान बिहान नुहाएर पण्डितजीहरूको घरमा जानुभयो भने, तपाईँ बाहुनहरूको घरमा जानुभयो भने त्यो बम बम ब्रुक भनेर तपाईँको त्यो महादेवको पूजा गरिरहेको हुन्छ सबै घरमा। अनि यहाँ टाउकोमा सिन्दुर लगाउँछ वा रक्तचन्दन लगाउँछ, रक्त तिलक गर्छ, त्यो शाक्तको प्रतीक हो है।
हजुर।
त्यो तीनवटै फरक फरक बिम्ब हो तीनवटैको, त्यो एउटै घरमा भेटिन्छ जुन अन्य ठाउँमा छैन। जो शैव छ शैव छ, शाक्त छ शाक्त छ, जो वैष्णव छ वैष्णव छ। यो तीनवटैलाई एक ठाउँमा राख्ने मिथिला हो, जुन तपाईँको यहाँ पनि प्रभाव देख्नुहुन्छ। यहाँ पनि विष्णु पूजा पनि हुन्छ, यहाँ पनि तपाईँको त्यही घरमा शक्ति पूजा पनि हुन्छ।
शक्ति पूजा पनि हुन्छ। हो,
यो प्रभाव तपाईँको त्यहीबाट आएको, तन्त्र परम्पराबाट। त्यही जगमोहन गुरुङले भन्नुभएको थियो मिथिलाको तान्त्रिकहरूलाई एकपटक यहाँ बोलाउनु पर्यो,
शक्ति पूजा गर्ने नारायणको पूजा पनि गर्छन् होइन?
गर्छ, हो, नारायणको पूजा पनि गर्छ। त त्यो पूजा पद्धतिमा खासै भिन्नता छैन। तराईमा पछिल्लो क्रममा के भयो भने माटो बङ्गालको प्रभाव पनि हो, आफ्नो प्रभाव पनि केही हो। माटोको मूर्ति बनाउने, नयाँ ठाउँमा त्यो प्राण प्रतिष्ठा गर्ने देवीलाई र ठुलो मेला उत्सवको रूपमा त्यसलाई रूपान्तरित गर्ने।
गर्ने त्यो चाहिँ बङ्गालको प्रभाव हो, त्यो चाहिँ
पहाडमा बङ्गालको पनि प्रभाव हो, मिथिलाको पनि बङ्गालमा प्रभाव हो। यो जात्रा परम्परा जुन हो भन्न कठिन छ हो, तर त्यो दुवै कल्चर बडो नजिकको हो, भन्न कठिन के कहाँ गयो उता हो, नजिकै पनि हो र धेरै कुरोहरूमा साम्यता छ, धेरै कुराहरूमा अन्तरङ्ग माने दुवैमा सम्बन्ध छ।
यसै हो भन्न कठिन छ। नजिकै पनि त हो। हजुर।
यहाँ तपाईँ हेर्नुभयो भने पुरै दसैँ प्रकरणमा कोजाग्रत पूर्णिमासम्म यो जात्रादेखि तपाईँको टिकाको चलन यहाँ छ। हामी कहाँ टिकाको चलन छैन, हामी जमराको दिनदेखि सम्पन्न हुन्छ दसैँ हाम्रो।
अब रमेश सर, हामी अन्तिम अवस्थामा आइपुगेका छौँ। अब एउटै मेरो जिज्ञासा छ, छोटोमा
हजुर,
20-25 सेकेन्डमै भनिदिनु होला। अब मिथिलाको यो पहिचान फिर्ता ल्याउन के काम हुन सक्छ?
मलाई अहिले पनि लाग्छ मिथिला भनेको एउटा महत्त्वपूर्ण सभ्यता हो जसभित्र धेरै सृजनात्मक तहहरू छ, आयामहरू छ, परतहरू छ, परिधि छ। त्यसलाई यहाँको बौद्धिक वर्गले, नेपालकै बौद्धिक वर्गले, कुन भाषाभाषी हुनुहुन्छ, नेपाली भाषी होस् वा अन्य भाषाभाषी होस् वा अन्य सम्पूर्णले यो राज्य सत्ता चलाउनेलाई हाम्रो यो समृद्ध परम्परा हाम्रो देशमा विकसित भएको त्यो अपनत्व लिइदिने,
अघि तपाईँले भनेको जस्तो सत्ताको बन्दुक चाहिने हो,
चाहे सत्ताको बन्दुक नभए पनि म भन्छु कि त्यो अपनत्व लिइदिनु पर्यो। यो मेरो पनि सम्पदा हो, त्यो ज्ञान परम्परा मेरो पनि हो। यो झा भने, यादव भने, शाह भनेको मात्रै होइन। यो जुन बुझाइ हो नि हाम्रो देशलाई समृद्धितिर लैजान्छ, हाम्रो देशलाई ठुलो एउटा ऐतिहासिक रूपमा पनि समृद्ध बनाउँछ।
एउटा इन्लाइटेन्ड हुनु पर्यो, मान्छेहरू बुझिदिनु पर्यो, त्यो वस्तुगत अवस्थालाई त्यसको चाहिँ एउटा ज्ञान सम्प्रदाय, ज्ञान परम्पराको महत्त्वलाई बुझिदिनु पर्यो।
एकदम हो, बुझ्नु पर्यो। हो, यो बुझाइ जुन होइन बुझिदिनु पनि पर्यो। त्यो म पहिला पनि भने यो देशभित्र म के भन्छु भने कि जहाँ तपाईँको कोही काठमाडौँमा जे सम्पत्ति छ त्यसमा त मेरो पनि हक छ नि, होइन?
हो,
वा हिमालमा म भन्छु सगरमाथाको आज जुन
मधेसको मान्छे नि सगरमाथाको मालिक हो,
मालिक हो नि त, म त्यही भन्छु कि त्यो
पहाडको मान्छे पनि मधेसको मालिक हो, मिथिलाको मालिक हो।
मालिक हो, मिथिलाको मालिक हो।
हो,
त्यो हिसाबमा मैले यो देशमा तपाईँको सबैले यो कुरो बुझ्नुपर्छ कि हाम्रो देशमा विकसित एउटा महान सभ्यता, त्यो सभ्यता मेरो पनि हो र त्यसलाई संरक्षण गरेर राख्यो भने हाम्रो देशलाई एउटा
हस्, अर्थात् त्यसलाई राजनीतिक महत्त्व दिँदा त्यो संरक्षित हुन्छ भने त्यसलाई राजनीतिक महत्त्व पनि दिनु पर्यो।
राजनीतिक, सांस्कृतिक, साहित्यिक हरेक रूपमा त्यसलाई स्वीकार गर्नु।
झा सर, धेरै धेरै धन्यवाद। आज यस्तो राम्रो कुरा हुन पायो मिथिलाको, मैले नबुझेका कतिपय कुराहरू बुझ्ने अवसर पाएँ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। झा सरलाई धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो भविष्य अन्तरसंवाद यहीँ सकिन्छ। अर्को हप्ता यसै समयमा हामी कुनै बौद्धिक विद्वत व्यक्तिसँग आउनेछौँ। त्यतिन्जेलका लागि नमस्ते, धन्यवाद।